Hello everyone, good morning अनि नमस्ते। यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। New day, new vlog, new juice, new ज्याकेटको साथ फेरि पनि म उपस्थित भइसकेको छु। यस्तो टल्केको है घाम लागेर आज म चाहिँ अफिस आइपुग्न लागेँ। आइयामा उकालो चढ्दैछु, यस्तरी सिँढी चढ्दैछु। म यहाँ टुप्पोमा आइपुगिसकेँ। ओइ झन्डै लडेँ बा। अनि यस्तो साथीहरू, आज पनि फिल्ड जानु छ मेरो। आज अस्ति मकै पाठशाला गरेको थियो, अस्ति म चाहिँ थिएन, मायामिस मात्रै जानुभएको थियो। अनि उहाँले पाठशाला गरेको ठाउँमा चाहिँ आज मकै के भयो, एक हप्ता भयो, आज उम्रेको उम्रेन के कस्तो भइरहेछ, रिजल्ट कस्तो आइरहेछ, त्यसको नतिजा भनेर हेर्न जानु छ। र अर्को भनेको चाहिँ आलुको क्रपट अझै लिन बाँकी छ। धेरै ठाउँमा लगेको छ नि त आलु, अनि त्यो भएर अब धेरै ठाउँको लिनुपर्ने हुन्छ नि त त्यसको डाटाहरू। अनि त्यो कारणले गर्दाखेरि चाहिँ आलुको क्रपकट पनि गर्नु छ। अनि अब म यहाँबाट चाहिँ सायद अब बाइकमा जान्छु होला। यहाँनिर हाम्रै अफिसको सर पनि उता पाठशालाको लागि जानुहुन्छ अरे। अनि अलि पर उता सुकुटीसम्म, त्यहाँबाट चाहिँ म माथि पोल्ट्री रुममा जान्छु साथीहरू। ओके, आजको दिन के कस्तो हुन्छ त्यो म हजुरहरूलाई देखाउने नै छु। मेरो दैनिकी होइन, मेरो डेली भ्लग भनौँ न, त्यो भइरहेछ। र मैले अब डेली भ्लग हाल्ने निदो पनि गरिसकेँ। र अर्को कुरा भनेको चाहिँ अब हिजोको भिडियो के कस्तो भयो होइन, त्यस्तै भयो। र मैले हिजोको भिडियो चाहिँ मैले बेलुका एन्ड गरिनँ रहेछु, त्यसको लागि सो सरी। अनि अब जे जस्तो भयो भने हेरिदिनु होला है भन्दै आजको दिन मेरो सुरु भइसक्यो र म अफिस पनि आइसकेँ। अब चाहिँ म यहाँ अफिसमा मेरो टेपहरू लिन आएको छु, डोरीहरू नाप्नको लागि। त्यही भएर अब त्यो लिएर म जान्छु। सरको बाइक चाहिँ त्यहाँ छ, सर चाहिँ भित्र हुनुहुन्छ होला, म्यामहरू आउनु भएको छैन। ओके साथीहरू, पछि भेटौँला है त। साथीहरू, म खाडीचौर चाहिँ आइपुगेँ है, तर गाडीले छोडेर गइसकेको छ। गाडी त माथि पुगिसकेछ, गाह्रो छ मलाई। यो बाक्साहरू थियो लिएर आएको, गाडी गएछ, अब पठाउमा जानु पर्ला यहाँबाट। कस्तो गाह्रो भएको भाइ। हेलो साथीहरू, यहाँ चाहिँ आज मकै के अरे कोट्याउने खोताल्ने काम भइरहेछ। हाम्रो जामुने कृषक, यसरी जामुने बाली उत्पादन कृषक पाठशाला होइन, नाम भनिदिनुहोस् त अध्यक्षज्यू। यो कति कति रोप्नु भएको अरे?
यो 27 गते।
27 गते। अनि कति रोपनी छ यहाँनिर?
एक रोपनी।
एक रोपनी। टोटल कतिमा रोप्नुभयो हो?
800 वर्ग किलोमिटर।
कतिवटा समूह छ?
हाम्रो 5वटा।
अनि कुन समूह तपाईँहरू?
म चाहिँ माकुरा।
माकुरा। ल ठिक छ। अनि यो तपाईँहरूको प्लट हो?
हजुर, यो हाम्रो
यहाँनिर के अरे कतिवटा लाइन छ?
यसमा
यहाँ छ यस्तो मकै जुन दाना हालेको लाइन क्या
लाइन कोहीमा 19वटा, कोहीमा 18वटा।
यस्तो भयो, त्यो दाना गएको भयो होइन, त्यो लाइनमा एउटा लाइनमा त्यति गयो। तर यो लाइन चाहिँ कतिवटा छ? ड्याङ कतिवटा छ? ड्याङ पाँचवटा। पाँचवटा ड्याङमा टोटल कतिवटा दाना गयो?
92।
92वटा। ल अहिले कतिवटा उम्रेछ हेर्दै गर्नु है त, ठिक छ नि।
यहाँ चारवटा बोट उम्रेको छ।
कोट्याउँदैछौँ।
अनि आमा कस्तो लागिरहेछ त यहाँनिर पाठशालामा?
राम्रो लागिरहेछ।
हो? अनि हजुरलाई?
राम्रो छ।
हो। ल अब यो त भर्खर सुरुवात हो, धेरै कुरा सिक्न पाउनुहुन्छ पछि पछि है। अनि यो कुन समूह अरे?
हजुर,
यो कुन समूह अरे? उपसमूह,
एनपिके उपसमूह।
एनपिके उपसमूह।
हजुर,
अनि खोइ त तपाईँको समूह दुईजना मात्रै भएको छ?
हाम्रो समूहको 3जना
तिनजना? खोइ त अर्को अनि कता पानी खाँदै हो?
उता हुनुहुन्छ। हजुर,
यहाँ अनि कतिवटा लाइन ड्याङ छ यहाँनिर चाहिँ?
यहाँनिर चारवटा
चारवटा ड्याङमा कतिवटा दाना गएको छ याद छ?
दाना त खासै याद भएन।
कसले रोप्नु भएको यहाँनिर? तपाईँ हुनुहुन्न थियो भने त्यो दिन त?
त्यो दिन बिरामी भएर अन्त गएको थिएँ।
ए ठिक छ। ल कसले रोप्नु भएको उहाँलाई याद गर्नु, सोध्नु होला है। अनि यो प्लटको खै त उपसमूह अध्यक्षको हो, संयोजक? यो के अरे उपसमूहको नाम के हो यो समूहको, यो प्लट?
यो फौजी किरा।
फौजी किरा। तपाईँहरू फौजी किरा पर्नुभयो। अनि यहाँ कतिवटा लाइन छ त?
यहाँ त 6वटा लाइन।
छवटा लाइन छ। छवटा लाइनमा कतिवटा दाना गएको छ
यसमा 80 दाना।
जम्मा? 80 दाना मात्रै गयो। अनि किन त बराबरी प्लट छुट्टाएको होइन र तपाईँहरूलाई? कसैकोमा 196
खेतको पाटो कोही ठाउँमा के अरे अलि कुहिने त कोही ठाउँमा घुमेको परेर।
कुहिने त भएर यो चाहिँ मिलेको छ वर्ग मिटर।
जग्गाको कारणले।
वर्गकारको ठ्याक्क मिलेको छ।
ल ठिक छ ल। अनि खै त कतिजना आउनुभयो तपाईँको टिममा आज?
मेरो टिममा सिँगै एकजना।
सिँगै एकजना, अरू हुनुहुन्न?
अरू खै के हो अब यो मल बोक्ने कार्यक्रम।
अनि यो प्लटको खोइ त हाम्रो संयोजकज्यू कता हुनुहुन्छ? कहाँ जानुभयो यहाँको?
को हुनुहुन्छ?
यता हुनुहुन्छ।
खै त यो कुन उपसमूह हो यो? रातो कमिला, रातो कमिला। अनि यहाँ ड्याङ कतिवटा छ यो ड्याङ?
9वटा त्यहाँ
9वटा कि 8वटा?
सानो
एक जोड, दुई जोड, तिन जोड,
भनेपछि यहाँनिर कतिवटा दाना गएको छ जम्मा टोटल सबै गरेर?
130वटा यो सबै यो टोटली गरेर यो 9वटा ड्याङ।
सबैभन्दा बढी तपाईँहरूकोमा गएको हो?
हुनुपर्छ।
हो
यो अलिक घुमेको छ
यता बढी छ।
हो। अनि कस्तो लागिरहेछ त पाठशाला यहाँनिर गर्दाखेरि?
नि त, यो त यताको फेदमा बढी छ नि त।
अब भर्खर सत्र सुरु भयो अस्ति।
ए राम्रो छ नि। अब
यो कति गते रोपेको अरे? 27 गते। आज कति दिन भयो?
आज एक हप्ता
एक हप्ता भयो।
एक हप्ता एक दिन
ल ठिक छ, 8 दिन भयो आज।
यो के भने राम्रोसँग चिसो राम्रोसँग यस्तो नटाल्ने भए चाहिँ 7 दिनमा मकै फुरुरु निस्किन्छ।
भनेपछि यो यसमा के को कारणले चाहिँ नउम्रेको रहेछ
ठ्याक्क रोप्यो।
अब यो मकै पानीले टाल्यो, पानी बेसकन बारी आयो, असिना आयो, असिना यति बाक्लो आएको यहाँ
त्यसो? पानीले हो? हो, त्यही भएर माटो त्यो किनकि कुलो थियो, कुलोमा दुईपट्टिको माटो बगाएर आएर पुरेर यस्तो भयो होइन?
सबै पुरेर अनि यो जाम
ए ल ठिक छ, त्यसो भए धन्यवाद। हाई साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो ब्लगमा। आज चाहिँ त्यहाँ मकै हेरेर अनि हामी फर्किँदैछौँ फेरि आलुको क्रपट लिनलाई। कति हिँड्नु पर्दो रहेछ यहाँबाट, फेरि अब लिनै पऱ्यो, के गर्नु, ड्युटी भइसकेपछि पुरा गर्नै पऱ्यो होइन। यसरी हिँडिरहेको छु। यहाँ चाहिँ जेसिबीले यो ग्राउन्ड के बनाउँदै रहेछ पुरै खनेर यस्तो। अनि अर्को दिदी ऊ पर आउँदै हुनुहुन्छ, कोही यता गइसक्नुभयो। अनि यता चाहिँ पुरै रातो माटो छ। अस्ति हामी ऊ तल पुगेको अर्को मकैको त्यो इन्टरक्रपिङमा चाहिँ भोगटे खाएर आएको साथीहरू, म छिटो पोलिराख्नु बस्दैन यस्तो ठाउँमा, यस्तो बाटो खान फेरि आइट पर्दैन, आउँछु। या कहाँ पुग्नु पर्ने हो? पुरै चौरै चौरो त्यो पारिपट्टि।
ऊ त्यहाँ
ए जङ्गलै जङ्गल, कता हो कता।
जाँदै थियो
लौ रुखै रुखो जाने। आया आया, खोइ कतिखेर आउने हो? फाइनली साथीहरू आजको मेरो पाठशाला सत्र पनि सकियो आजको। मकै हेरेर अनि सँगसँगै आलुको क्रप कटिङ पनि सकियो आजको। आया मुला खाइयो। उकालोमा हिँड्दैछु भट्याक भट्याक परेर, मुटुको धड्कन बढिरहेछ गाइज। उता हाम्रो सरहरू आउँदै होइसिन्छ। के हो यस्तो यो? सो साथीहरू कस्तो ठ्याक्कै उल्टो भयो।
कनाका ड्याम ड्याङै कि ड्यामे लानाको ड्याङै
हुन्छ। ए
ए सिल चढेर जाने सिल।
मन परेको मान्छेलाई भन्देऊ I love you. Flower, this is a flower, yellow. नाम चाहिँ थाहा छैन है मलाई फेरि यसको। Hi baby, what is your name? Welcome, welcome my vlog. आलुको भारी बोक्ने सर चाहिँ ऊ भएर हुनुहुन्छ। सो साथीहरू अब चाहिँ म भिडियो लगभग लगभग अन्तिम अन्तिम नै हुनसक्छ है फेरि यो। आज पनि जहिले नै मैले भिडियो चाहिँ एन्ड गर्नै बिर्सिन्छु क्या, स्टार्ट गर्छु अनि त्यस पछाडि बिचमा पनि बनाएको हुन्छु, जब लास्टमा एन्ड गर्ने बेलामा चाहिँ मैले बिर्सेको हुन्छु। गाउँ हेर्न सक्नुहुन्छ, हामी चाहिँ मजाले ऊ त्यो तल्ल फाँटबाट आएको हो। So beautiful. मैले गाउँ हेरेँ नि, यो गाउँ राम्रो छ, गाउँ सबै कस्तो शीतल हावा लाग्यो भाइ यहाँनिर त, चिसो। यति नै होला भिडियो, के कस्तो भयो यस्तै भयो, जे जस्तो भयो नि हेरिदिनु होला राम्रो मानेर। त्यहाँ बेबीले लुकेर हेरेको छ। आमा ल हेर्नुहोस् त कस्तो लाग्यो त?
हजुर। राम्रो भयो।
राम्रो हो। के के सिक्नुभयो त आज?
सबै भइहाल्यो नि।
हो बलराम सर के के सिक्नुभयो आज?
मोबाइल त कसलाई सोध्दै
बोल्नै हुन्न, दुई चार शब्द यसो राखिदिनुहोस् न है मेरो भ्लगमा पनि
च्यानल सब्सक्राइब गर्नुपर्छ।
गरिदिनु न, च्यानल सब्सक्राइब गरिदिनुहोस्।
आज आलु स्क्रब गर्न सिक्यो, भुलिङ गर्न,
क्रप कटिङ
क्रप कटिङ,
हो। अनि अरू के के सिक्नुभयो त?
मकैको डेमो गर्न सिक्यो।
डेमो होइन, पाठशाला हो यहाँ त, मकैको पाठशाला हो यहाँ त। Okay, bye bye, see you.